नाम त्रिलोचन सापकोटा, म हल्दिबारी गाउँपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्ष। अहिले विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरलका कारणले अत्यन्तै विश्व दुखित भएको छ। हामी चाहिँ अत्यन्तै सङ्कटकालको अवस्थामा अगाडि बढिरहेका छौँ। यसको रोकथाम, यसको व्यवस्थापनका लागि सरकारले लगाएको लकडाउनलाई पालना गर्दै आम नागरिकहरूको चाहिँ स्वास्थ्यलाई ध्यानमा राखेर अहिले हल्दिबारी वार्ड नम्बर 1 को कार्यालय र यहाँका तमाम युवाहरूको साथीहरूको सहयोगमा यो गोल्लामा रहेका विशेष गरी सार्वजनिक स्थलहरू जहाँ मानिसहरूको बढी आवाजाही हिजो भएको थियो र त्यसै गरी वैदेशिक रोजगारबाट आएका हामीसँग जम्मा गोल्लापमा 27 जना साथीहरू वैदेशिक रोजगारबाट भारत, कतार, दुबई लगायतका क्षेत्रबाट आउनुभएको रहेछ। उहाँहरूको घरहरूमा विशेष गरी जहाँ बढी जनघनत्व र सम्भावित क्षेत्रहरूलाई केन्द्रित गरेर हामीले औषधि, विषादी औषधि वितरण गर्ने कार्यक्रमको थालनी गरेका छौँ। यो अभियानलाई मलाई लाग्छ यो अभियानमा तमाम स्थानीय गोल्लापवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले साथ दिइरहनु भएको छ। यो लकडाउनलाई चाहिँ उहाँले पालना गर्नुभएको छ। आज पनि अहिले पनि हेर्न सकिन्छ घरभित्रभन्दा बाहिर निस्किनु भएको छैन। यसमा साथ दिनुभएकोमा तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र जबसम्म यो लकडाउन रहिरहन्छ तबसम्म पनि यहाँहरू घरभन्दा बाहिर ननिस्किनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ सब भेना, ओ हाम्रो पेज छ क्या, पेजबाट गर्नु न।
मलाई
सम्पूर्ण बजारवासीहरूमा यो सूचना जारी गरिन्छ कि आज कोरोना भाइरसको केही रोकथाम बचाउको लागि दबाई छर्ने काम भइरहेको छ। सम्पूर्ण बालबच्चा, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैले आफ्नो घर दैलो बन्द गरेर सुरक्षित बस्नको लागि अनुरोध गर्दछौँ। सबैजनाले आफ्नो दैलो बन्द गरेर केही समयको लागि हामीलाई साथ पुरा गर्नुहुन्छ भन्ने अनुरोध गर्दछौँ। दबाई हाल्दै दबाई छर्किने टोली प्रत्येक गल्लीमा प्रवेश गरिसक्नु भएको छ। सबैलाई घरबाट बाहिर निस्किनको लागि निषेध गरिन्छ।
यस्तो माथि माथि चाहिँ हाल्नु न, त्यो यसतिर बाटोमा भन्दा पनि यस्तो। उयसको त पुरा तिखो जाँदैछ त, यस्तो छरिँदैन।
घुमाउ त उता घुमाउने हेर्नु, घुमाउनु पछाडि यता पछाडि घुमाउने छ क्या,
कोरोना भाइरस कोभिड-19 को भाइरसको विरुद्धमा विषादी छर्किने काम भइरहेको छ अहिले हल्दिबारी वार्ड नम्बर 1 गोलधाप बजारमा। यहाँ अहिले युवाहरू परिचालन गरिएको छ। कम्तीमा 10 जना जति युवाहरूले यो विषादी छर्किने कार्य गरिरहेको छ। सरकारले अहिले लकडाउन घोषणा गरे सँगै हाम्रो हल्दिबारी 1 नम्बर वार्ड एकदम प्रभावकारी रूपमा लकडाउनलाई पालना गरिरहेका छन् यहाँका जनताहरूले।
अवस्थामा
साथै यहाँका जनप्रतिनिधिहरू पनि एकदम लागि पर्नु भएको छन् र अहिले बजारको क्षेत्रभित्र विषादीहरूलाई छर्किने कार्य भइरहेको छ।
लागि परेका छन्। भइरहेको
पुरा माथि अलिक परबाट हान्नु न, परबाट आफू चाहिँ अलिक ओह्रो बसेर क्या त्यो छरियोस् न।
यसले रेडियो त्यतिकै फोन हाल्नु पर्दैन, चार्जर होला।
पर्दैन त्यो।
हामीसँग पिपिई उपलब्ध नभए पनि सामान्य रूपमा हामीले सेफ्टी युज गरेर यो विषादी छर्किरहेका छौँ।
सेफ्टी युज गरेका छौँ। हाम्रो पहिलो चरण गोलधाप बजार, दोस्रो चरण विदेशदेखि आएका घर घर टोल टोलमा।
भाइ ढोकाला त्यो पर्दा लगा, पर्दा लगा।
पर्दा लगा भाइ पर्दा।
हाम्रो अहिले गोलधाप बजार एकदम सुनसान छ। हल्दिबारी 1 नम्बर मा अहिलेको यो लकडाउनलाई एकदम मर्यादित पाराले पालना गरिएको छ र यसलाई अझै सुरक्षित हुनको लागि विषादी छर्किने कार्य पनि वडा कार्यालय गाउँपालिकाबाट काम भइरहेको छ। केही भन्नुहुन्छ भएन? तपाईँको घर छेउमा विषादी छर्किँदैछ,
एकदमै एकदमै यति राम्रो गर्नुभएको छ, यसरी गर्नुपर्छ, हामी सुरक्षित हुन्छ भन्ने हामी जानकारी गराउँछौँ।
विषादी छर्केको बारेमा तपाईँलाई केही अप्ठ्यारो गुनासो केही छ भने भन्नुहोला।
त्यस्तो गुनासो छैन, हामीले एकदम राम्रो छ, आफू सेफ्टी बस्नुपर्छ, एकदम राम्रो छ, गर्नुपर्छ। अघि नै थुन्नु भनेको थुन्नु भनेको तपाईँहरूले है। बस्नु तपाईँहरू भित्र बस्नु, भित्र बस्नु।
त्यो हामीले प्राविधिकको सल्लाह अनुसार, डाक्टरको सल्लाह अनुसार ल्याएको यो विषादी हो। यसमा तपाईँको सब्जीमा सामने लाग्दा पनि धोई पखाली गरेर खाँदा त्यसमा कुनै आपत्ति छैन। भरसक यहाँहरूले लकडाउन घरभित्रै बसेर यो लकडाउनलाई सहयोग गर्नुहुनेछ, गर्नुहुन अनुरोध गर्दछु।
अनि यो विषादी चाहिँ तपाईँहरूले यो विषादीले चाहिँ कोभिड-19 भाइरस मर्छ भन्ने के ग्यारेन्टी छ?
त्यसो त हामी पनि विज्ञ होइनौँ, हामीले पनि प्राविधिकको सल्लाह गरेर डाक्टरको सल्लाह अनुसार ल्याएको कुरो हो, रोकथामको लागि ल्याएको कुरो हो।
रोकथाम।
तपाईँको यो विषादीले काम नगरे पनि कम्तीमा गोल्दावासी जनताहरू सचेत चाहिँ हुन् भन्ने हाम्रो एउटा यो देखाएको पनि हो हामीले।
हाम्रो पहिलो चरण गोलधाप, दोस्रो चरण हाम्रो कहाँ विषादी छरिदिन्छ
ठिकै छ, धन्यवाद।
दोस्रो चरण हामी के अरे जो विदेशबाट आएका छन्,
अनि यहाँका हाम्रा गोल्लावासी बजारभित्रका जनतालाई तपाईँ के सूचना दिन चाहनुहुन्छ यो लकडाउनको बारेमा?
अब यो लकडाउन जुन सरकारले एउटा लकडाउनको व्यवस्था गर्छ, यहाँहरूले घरमै बसेर यो जुन यो कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि यहाँहरू घरमै बसिदिनु हुन अनुरोध
बसेर सुरक्षित हुन।
गर्दछु।
फेरि अहिले भर्खरै वैशाख 16 गतेसम्मलाई फेरि लकडाउन थप गरेको छ भन्ने कुरा छ,
बढाएको छ, थप भन्ने कुरा छ।
अब त्यो अहिलेसम्म मिडियामा आएको छैन। अब तपाईँको इन्डिया मिडियामा यो थप छ,
मिडियामा आइसक्यो।